धरहरा काठमाडौँ उपत्यकाको ऐतिहासिक, सांस्कृतिक र वास्तुकला दृष्टिकोणले महत्त्वपूर्ण स्तम्भ हो। यसलाई भीमसेन स्तम्भ पनि भनिन्छ।
धरहरा, ओइ धरहरा यार, धरहरा देख त मेरो पछाडि धरहरा। ए ओहो धरहरा। भर्खरै एउटा पलमा पुगेको छु कसम। ए अझै माथि पुगिरहेन। उसको त मरि धरहरालाई नौतले मात्र भन्नेको हो कि 19 फ्लोरमा पुगेर पनि आज म टपमा पुग्न सकेँ होइन यार। धरहराको टप फ्लोरमा you can see what a view guys. म एक्लै हो फेरि। सो हेलो एन्ड नमस्ते guys, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै, म पनि सन्चै आरामै छु। आज फेरि म तपाईँहरूसँग न्यू डे न्यू भिडियो ल्याएर आइसकेको छु। आज म कहाँ जाँदैछु भने तपाईँले थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ। आज म जाँदैछु धरहरा जाँदैछु, काठमाडौँमा रहेको धरहरा। चट्ट घुम्नुपर्छ त्यहाँ गएर। चट्ट मेरो दिदी र म जाँदैछु। आजको मेरो लुक चाहिँ यस्तो छ होइन, सेतो भेष अनि सेतो सबै सेतो लगाएको छ अनि कालो पेन्ट लगाएको छ, आज चाहिँ जुत्ता लगाएर आएको छु। यस्तो लुक छ। अनि फेरि पनि म त्यही भ्लग जहाँबाट स्टार्ट गर्थेँ त्यही जडीबुटी पुलनिरैबाट स्टार्ट गरेर आएको छु आज पनि भ्लग। अनि यहाँबाट चाहिँ गाडी चढ्नुपर्ने हुन्छ, हामी धरहरा जाने रत्नपारको गाडी चढ्नुपर्ने हुन्छ। अब चाहिँ यहाँबाट यो ठाउँबाट चाहिँ गाडी पाउँछ। मेरो दिदी चाहिँ यहाँनिर छ। चट्ट तरिकाले यहाँबाट जानुपर्ने हुन्छ। भिडियो अन्तसम्म हेरिदिनु होला, कस्तो लाग्छ त्यस्तै कमेन्ट एन्ड प्रतिक्रिया दिनु होला अनि मोटिभेसनलवाला कमेन्ट दिनु होला। टक्क यी एयरपोर्ट साइडबाट छ नि त, त्यही भएर मोबाइल छ कि यहाँ चट्ट जाँदैछौँ। कस्तो हुन्छ, रमाइलो हुन्छ जस्तो लाग्छ होइन। धरहरा आज चट्ट मिल्छ कि नै, आज वेनसडे हो, बुधबारको दिन खुल्छ कि खुल्दैन भन्ने त्यो पनि थाहा छैन, तर जान्छु। तर बाहिरी लुक्स भयो भने देखाउने छु तपाईँलाई। भिडियो अन्त्यसम्म हेरिदिनु होला। अनि चट्ट यहाँबाट गाडी चढ्नुपर्ने हुन्छ। हामी कहाँ जाने पहिला? सो कहाँ झर्ने रे? कहाँ? वीर हस्पिटल जाने रे। पहिला हामी दिदीको कानको उपचार गर्नु छ नि त, त्यही भएर हस्पिटल जान्छौँ। अनि चाहिँ जानेवाला छौँ चट्ट तरिकाले धरहरा घुम्न। आउँछ गाडी यहाँ अगाडि आउँछ क्या। कुन वीर हस्पिटल जाने गाडी आउँछ र? ए एकछिनमा आउँछ अरे गाडी। त्यही हो, चट्ट पर्खाइ गर्नु पऱ्यो गाडीको, आउँछ अरे। त यो ठाउँ व्यस्त सहरमा छु है म त, व्यस्त सहर, अन्जान मान्छे अन्जान सहरमा छु अहिले म। यो कुरिरहनु पऱ्यो नि त, बस कुर्नु पऱ्यो। यो यताबाट आउँछ अनि यता जानुपर्ने हुन्छ हामी चाहिँ। सो हिजोको भिडियोलाई पनि धेरै माया गरिदिनु भएको छ, यो भिडियोलाई पनि त्यस्तै माया गरिदिनु होला सबै साथीहरूले होइन। अलिअलि युट्युबमा केही गर्न खोजेको छु भने काठमाडौँ आएर भ्लग गराउँदैछु, माया देखाइदिनु होला सबै साथीहरूले। Let's go, अब चाहिँ वहीँ गएर भेट्नुपर्ने हुन्छ। गाडी चाहिँ पाइसक्यो हामीले, चट्ट यही हो। सो सी ल साथीहरू, हामी पुगिसक्यौँ वीर हस्पिटल। चट्ट चट्ट तरिकाले होइन वीर हस्पिटल पुगिसक्यौँ। यता चाहिँ टिकट काउन्टर यता रहेछ। अनि वीर हस्पिटल चाहिँ यही होइन काठमाडौँको, चट्ट तरिकाले। अनि गाडीमा आउँदाखेरि के भयो भने चाहिँ साथीहरू होइन, पकेट माराले एउटी दिदीको झोलाबाट पैसा झिक्दियो क्या। अनि देख्नुभएछ एउटा आन्टीले झ्याप्पै त्यसको हात समातिदिनु भयो। अनि त्यसलाई यस्तो धोबी गाल गऱ्यो नि, यहाँ भाग्यो त्यो, त्यति बेला भाग्यो क्या। तर काठमाडौँमा होसियार रहनु होला होइन, गाडी चढ्दाखेरि हाम्रो गाडीमा चाहिँ एकदमै हुल थियो क्या म चढेको गाडी, त्यही भएर त्यो हुल गाडीमा चाहिँ पकेट मारेर बसेको रहेछ। मोटो थियो नि मान्छे नि पकेट मारा,
मोटो मोटो पुरा हट्टाकट्टा।
हट्टाकट्टै थियो, चोर जस्तो देखिँदैन फेरि, साधारण हामी जस्तै देखिन्छ चोर होइन, तर उनीहरूले भ्याट्टै हात हालिहाल्छ क्या झोलामा अर्को दिदीको। मैले देखेँ देखेँ हात हालेँ होइन, तर मैले केही भन्न सकिनँ, फेरि मलाई हाल्ला भनेर। त्यो कस्तो तुफान चोर रहेछ कि एउटा दिदीको हात हाल्यो, अनि त्यो दिदीले त हात च्याप्पै समातेर अनि यस्तो तरिकाले भाग्यो नि त्यो गाडीबाट, भारै नतिरेर भागिदियो। अनि होसियार रहनु साथीहरू होइन, काठमाडौँमा अलि गाडीमा चढ्दाखेरि होसियार, अनि यस्तो फोन गर्छु भनेर मोबाइल मागे पनि नदिनु होइन काठमाडौँमा आएर। त्यही हो, अब चाहिँ वीर हस्पिटल हाम्रो दिदीको उपचार हुन्छ, अनि चाहिँ धरहरा चढ्न जानुपर्ने हुन्छ। यति भिड छ वीर हस्पिटलमा, कुरै छैन क्या। ओ यति छ कि कुरै छैन कि, हस्पिटल त भिडै भिड हो क्या, यस्तो भिड छ वीर हस्पिटलको टिकट काउन्टरतिर। सो अब चाहिँ हामी धरहरा चढ्न जानुपर्ने हुन्छ यहाँ उपचार गरेर। सो let's see, धरहरामा गएर भेट्छौँ ल। ल साथीहरू, म पुगिसकेँ धरहरा, चट्ट तरिकाले बाहिर लुक्समा छु होइन। म अब भित्र जाँदैछु, धरहराको भित्र साइड जाँदैछु। सी यार, अब चढ्नेवाला छु म धरहरा, टिकट सिकट काटेर। टिकट चाहिँ कति लाग्छ भित्र गएर सोध्नुपर्छ हामी चाहिँ। चक्क लाएर चट्ट धरहरामा चढ्नै चढेन होइन। अब कुन गेटबाट जानु थाहा छैन क्या, म मात्रै छु, मेरो दिदी चाहिँ हस्पिटलमै बस्यो, म मात्रै आएको छु। अहिले फेरि पानी पर्छ भनेर आयो, नत्र दिदी र मसँगै आउने कुरा भएको थियो, तर दिदीको अलि लेट हुने भयो, त्यही भएर म एक्लै आएको छु। चट्ट पार्किङ प्रवेशद्वार यहाँबाट हो कि कताबाट हो जाने खै यार।
कताबाट हो? यतैबाट त होला है, यहीँबाट त होला। चट्ट तरिकाले भित्र छिर्ने पनि यहीँबाट रहेछ। ल साथीहरू छिरिसकेँ म चाहिँ चट्ट तरिकाले। भाइ यता टिकट काउन्टर कता छ धरहरा कताबाट? ल साथीहरू मैले चट्ट टिकट काटिसकेँ। यी 200 रुपियाँ पर्दो रहेछ टिकट चाहिँ धरहरा चढ्नको लागि। चट्ट अब चाहिँ छिर्नुपर्ने हुन्छ यहाँबाट। सो यता काउन्टरमा दिनु पर्दो रहेछ, यहाँ बुझाउनु पर्छ। ल चट्ट यो सो ब्रो यार त भ्यू।
बाहिर निस्किने 4 नम्बर गेट है धरहरा।
ल ओके चट्ट। ए यार what the fuck bro, I come to Dharahara यार। धरहरा साथीहरू यस्तो दामी छ, चढ्न पाइने भयो। तर एक्लै भएको, म एक्लै होइन, साथीहरू काठमाडौँ साथीहरू गराउन सकेन। यति छोटो समय 4-5 दिन भएको छ नि त म आएको, त्यही भएर गराउन नसके है। ओ धरहरा आइसकेँ म धरहरा यार। ए let's go यार, अमृत केसी यो धरहरा चढ्न कोसिस गर्ने चल्छ। चट्ट अब 9 तले 1 2 3 4 5 6 7 8 9 तले धरहरामा चढ्दैछु म चट्ट तरिकाले। ओ धरहरा आइसक्यो साथीहरू, अमृत केसी यो मेरो मोबाइलमै भ्याउँदैन त यार, कस्तो धरहरा। ओइ धरहरा यार, धरहरा देख त मेरो पछाडि धरहरा। ए ओहो धरहरा धरहरा, ए धरहरा आइसके चट्ट। अब चाहिँ टिकट सिकट काटेर आइसक्यो। अब चाहिँ भित्र जान मात्रै बाँकी छ। टिकट काउन्टरमा यो टिकट बुझाउनु पर्ने हुन्छ। रु 200 को टिकट काटेर धरहरा चढ्न सक्नुहुन्छ, तपाईँहरू पनि आउनु होला होइन मस्त तरिकाले। साथी भएन नि त्यही हो, खल्लो त्यही हो, अरू केही होइन। ए अब चाहिँ चढ्नु पर्ने हुन्छ, सिधी हिँड्नाले पाट परिन्छ होला, जे होस् लाग्छ त्यस्तो। निस्किँदा पनि चाहिन्छ टिकट। भर्याङै भर्याङ रहेछ होइन। ओ नौतले धरहरा गाह्रो छ फेरि के गरी चढ्ने। म धरहराको भित्रभित्र छु ल मेरो साथी है, म धरहराको भित्रभित्र डुलिरहेको छु ल। यस्तो छ यहाँ। हो अबे गोलो रहेछ, दुई तलेमा आएर म घुम्न लागि यहाँ एक गरे। ए तीर्थै गरिरहेको छ फेरि अमृत केसीले। अब त गाह्रो भयो यार सिँढी चढ्नलाई। लिफ्टको सिस्टम खै किन बन्द रहेछ, पुरै एसी रहेछ फेरि भित्र, चिसो हावा आइरहेछ। आऊ सिँढी कति कति तल कति फ्लोर्समा पुगेँ त्यो पनि थाहा छैन क्या मलाई त। कति फ्लोर्समा पुगेँ त्यो पनि थाहा छैन मलाई यार। ओहो कति फ्लोर चाहिँ यो थाहै छैन क्या। फ्लोर 6 फ्लोर्समा पुगिसकेँ म। त्यति साह्रो हिँडेँ क्या म, यति फास्ट हिँडिरहेको छु। यो सेभेन्थ फ्लोर। अब 2 फ्लोर्स बाँकी छ मेरो लागि। अब 7 फ्लोरमा पुगिसकेँ। यो आया पाट परिसकेँ। 8 8 9 फ्लोर, टप फ्लोरमा पुग्न आँटिसकेँ म चट्ट। गाह्रो भयो यार, 9 तलामा पुग्दाखेरि त लास्टै गाह्रो भइरह। यस्तो भइरह गर्मी, कुरै छोडिदिउँ क्या। है यस्तो गर्मी भइरह, धेरै छन् होला मान्छे साथी। गाह्रो भयो मलाई। म कति मिनटमा, 3 मिनट 4 मिनटमा 9 तलेमा पुगिसकेँ माथि टपमा। साथीहरू गाह्रो हुँदो रहेछ यार लिफ्ट नभएपछि त यार, सिधै एक्लै आइन। आया 4 मिनटसम्म यो मोबाइल हातमै समातिरहेको छ नि त, अझै पुगेको छैन क्या म यो टपमा। ए भगवान्, यो त बाहिर कता छ क्या, उही बाहिर देख्नु।
यति गाह्रो भयो कि अब पुग्छु होला जस्तो आजै छ यार। कति टाढा हो? के भयो? भ्यू भर्खरै एउटा पलमा पुगेको छु कसम। ए अझै माथि पुगिरहेन, कसको त मरिगएछु क्या कसम। ए हो भ्यू यो पलमा छु म अझै। नौ कति बेला पुग्छु यार अझै। धरहरालाई नौतले मात्र भन्नेको हो कि 19 फ्लोरमा पुगेर पनि आज म टपमा पुग्न सकेँ होइन यार। उफ, गाह्रो भएछ। अब पुग्छु फिक्स हो। 19 फ्लोरमा पुगेर पनि अझै पुग्न नसके त यार गाह्रो हुन्छ साथी। ओ पुग्यो, बल्ल पुग्यो, अब पुग्यो पुग्यो, यो पुगिसकेँ म अब यहाँ। वाह यार के भ्यू देखिन्छ क्या अब। Look at this guys, guys look at this guys, view the view. आहा कस्तो हावा चलिरहेको छ हो यो। चाहिँ नि उइ यो के म के देख्दैछु, म कहाँ पुगिसकेँ? धरहरा, ए धरहराको टपमा यार साथीहरू मेरो फोटो खिच्ने कोही छैन यार कसम, म मात्रै आएको छु। के धरहराबाट देखिने भ्यू हेर के हावा यस्तो चल्दो रहेछ, यति अग्ला छु कि केही देखिनँ क्या तल त। यति तल छ म अनि यति माथि छु क्या म। यस्तो ठाउँमा आएको छु हो काठमाडौँ। Look at this view guys. ए काठमाडौँ देखिरहेको छ कि काठमाडौँ धरहराको टप फ्लोरमा अमृत केसी। What a view guys. Yeah. म एक्लै हो फेरि। टुडी खेल हेर्ने हो, टुडी खेल, टुडी खेल देखाइदिन्छु ल चट्ट तरिकाले। टुडी खेल, यो टुडी खेल म त त्यहाँबाट आयो क्या हो। टुडी खेलको भ्यू यस्तो छ। म एक्लै भएर हो क्या, म घुमी घुमी घुमेको घुमी गर्ने हो क्या, म घुमेको घुमी गर्छु ल, घुमेको घुमे हो क्या म त, घुमेको घुमे गर्ने हो। बालै फरेर म एक्लै छु अनि घुम्नु परेन यसो चट्ट तरिकाले। यहाँबाट हो यो टिकटक गराउने हुन्थ्यो, कोही छैन मेरो मोबाइल छ अनि मोबाइललाई टिकटक गराउनुबाट कोहीलाई चिने पनि छैन होइन, सब व्यस्त छन्। अनि त्यही भएर पनि म एक्लै घुमिरहेको छु क्या, घुमेको घुमे गर्ने हो म त, बालै फरेर होइन। चट्ट ए दामी भ्यू देखिरहेको के हो यार साथी, देखाइदेऊ न यार।
200।
19 फ्लोर धरहराको टप हो यो, टपमा पुगिसकेँ, टपमा यी कति रहेछ काठमाडौँको एरिया, वा सब देखिन्छ क्या यहाँबाट। यी काठमाडौँ भ्याली सब काठमाडौँ भ्याली सब देखिन्छ क्या यहाँबाट। यस्तो दामी छ हावा भन्ने कुरा, यस्तो चिसो मस्तको हावा लाग्छ यहाँ यार। धरहरामा आउनु पऱ्यो है सबै साथीहरू, चट्ट मिलाएर आउनु पऱ्यो है। ओके साथीहरू सबै आऊ ल। यस्तो हावा चलिरह, मेरो फोटो खिच्ने कोही छैन क्या, मेरो फोटो खिच्ने कोही छैन। म कसलाई समातेर पठाउँ मोबाइल यार, कोहीले समातिदिन्छन् कि यसो रिक्वेस्ट गर्छु होइन, कोही समातिदिन्छन् कि, कोही धर्मी छन् कि, यो धरहराको टपमा पनि कोही धर्मी आछन् कि यार, मेरो मोबाइल समातिदिएर मेरो टिकटक गराइदिने यार। ए धरहराबाट देखिने भ्यू कि कोही छैनन्, कोही छैनन् जस्तो लाग्यो। म एउटा दाइलाई रिक्वेस्ट गर्छु, एउटा टिकटक गराइदिनु न भन्छु कोहीलाई, टिकटक गराउने छु, टिकटक पनि हाल्ने छु। यसै यहाँबाट देखिने भ्यू चाहिँ यही हो। ए चट्ट तरिकाले धरहराको टपमा छ अमृत केसी अहिले। आ त फक भ्यू यार, भ्यू गाइस, भ्यू यहाँबाट देखाउँछु क्या भ्यू त। ए भ्यू यार यस्तो दामी देखिन्छ नि कुरै छाडिदिउँ क्या। ल साथीहरू यहाँबाट देखिने भ्यू चाहिँ मैले ट्राई गरेको छु जस्ट देखाउनको लागि, यही हो होइन देखेको। अब चाहिँ म यहाँबाट झर्नुपर्ने हुन्छ, लेट भइसक्यो, म यहाँ धेरै बेर बसिसकेँ। अब चट्ट तल दिनुपर्ने हुन्छ, टक्क धरहरासम्म यहाँ चट्ट मुनितिर झर्नुपर्ने हुन्छ। कति मिनटमा झर्दो रहेछु म यहाँबाट, चट्ट भिडियो सुरु गरेको छु, 16 सेकेन्ड भएको छ। चट्ट अब कति सेकेन्डमा झर्न सक्ने रहेछु है म यहाँबाट धरहरा तल, कति सेकेन्ड कति मिनटमा झर्न सक्ने रहेछु। Let's see यार गाइज यार, छिटो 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 छिटो। Let's see यार कति मिनट लाग्छ मलाई यो धरहराबाट झर्न होइन। चट्ट हिँड्दाखेरि आइसक्यौँ, फ्लोर 17मा आइसकेँ म 19देखि। चट्ट हो लाग्छ मलाई कति टाइम थियो हो पहिला होइन। Do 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 ल, यस्तो दामीबाट आइसकेँ। अब कति सेकेन्ड लाग्छ भन्ने हो क्या मलाई, त्यो टाइम लाग्छ। यता भन छैन, एउटा भुटान रहन्छ यार, खुल्ला ठाउँ रहन्छ। यो तल छ, चट्ट हेर्नुपर्छ त्यहाँबाट। ढिलो भइसक्यो मलाई। ए फ्लोर कतिमा पुगेँ? 14 फ्लोरमा। 14 फ्लोरमा पुगेपछि यहाँबाट देखिने भ्यू ए चट्ट लगाएर घियो हो। यहाँबाट देखिने भ्यू चाहिँ यो। म कति माथि छु क्या हेर। ओ कति दामी भ्यू छ क्या यहाँबाट देखिने। ओ यार काठमाडौँ भ्याली यस्तो दामी छ। म यति तल माथि छु क्या, यति माथि। ल साथी करिब म 3 मिनटमा यहाँ तल झरिसकेँ। त्यही हो, ए धरहराको टपमा थिएँ नि त म अहिले टपमा थिएँ म, अहिले फेरि यहाँ आइसकेँ। यस्तो छ कि धरहरा यी, त्यहाँ माथि थिएँ म अहिले, त्यो ठाउँमा थिएँ, तर म यहाँ आइसकेँ क्या अहिले होइन। ए हो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु होला होइन। माया छ सबलाई, ल सब लभ साथीहरू होइन। यति माया देखाउनु भएको छ यति छोटो समयमा मलाई कुरै छरिदिउँ क्या। तर आज धरहराको भ्लग कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिने ल, मोटिभेसनवाला कमेन्ट गरिदिनु पऱ्यो क्या अमृत केसीलाई होइन। हेटरहरू पनि हुनुहुन्छ, हेटरले हेटर गर्दै गर्छ, तपाईँहरू राम्रो कमेन्ट गर्दै गर्नु होइन, राम्रो मान्छेले राम्रो कमेन्ट गर्छ होइन। यो अन्त यही हो होइन। यहाँबाट देखिने सके जति देखाउन सके जति प्रयास गरेको छु देखाउन तपाईँहरूलाई, कस्तो लाग्छ त्यस्तै दिनु होला होइन। थ्रेट अमृत केसीलाई। धरहरा पुगिसक्यो अमृत केसी, धरहरा पुगेर पनि झरिसक्यो क्या। 5 मिनट लाग्यो माथि जान, माथि कोही देखिनु हुन्छ नि यहाँबाट। त्यही हो ल let's see. अब चाहिँ दिदीलाई भेटाउन जानुपर्ने हुन्छ। पानी पर्ला जस्तो झरिसकेको छ पानी, अब गएर देखाउनुपर्छ। आज भिडियो चाहिँ यो कस्तो लाग्छ त्यस्तै माया कमेन्ट अनि प्रतिक्रिया दिनु नछुटाउनु होला साथीहरू। Let's see, भोलि पनि नयाँ भिडियो ल्याएर आउनेछु, माया देखाइदिनु होला। ल साथीहरू बाई बाई।